के गर्नुहुन्छ? यसरी कुटाइ खानु भएको छ, यति पीडा तपाईँले सहिराख्नु भएको छ, अझ पनि
के को लागि सर? आफ्नो समुदायको लागि, आफ्नो पहिचानको लागि, आफ्नो न्यायको लागि हो नि त सर। यो त केही पनि होइन मेरो लागि, एउटा केही पनि होइन।
तपाईँहरूले लडेको चाहिँ यो समुदायको लागि हो त साँच्चीकै? जनतालाई बुझ्ने गरी बताइदिनु।
हो सर, हो, हामी समुदायको लागि हो, आफ्नो पहिचानको लागि हो, आफ्नो समुदायको न्यायको लागि नै लडेको हो सर। म व्यक्तिगतको लागि होइन। मेरो जति नसा नसा दुखेको छ मेरो समुदायको लागि।
अहिले राज्यमा त तपाईँहरूलाई सुरक्षा गरेको छ, अनेक कुराको लागि तपाईँहरूलाई एकदमै त्यो किसिमको गरेको छ नि त।
सर, हामीलाई के सुरक्षित गर्नुभएको छ? के देख्नु भएको छ हाम्रो सुरक्षित? हाम्रो लागि के चाहिँ देख्नु भएको छ ल तपाईँले भन्नुहोस् त? के गरेको देख्नु भएको छ तपाईँले?
त्यसो भए राज्यले केही पनि गरेको छैन, होइन?
के होइन, के सुविधा दिएको जस्तो लाग्छ हजुरलाई? जब एउटा अपराधीलाई त कारवाही गर्न नसक्ने मान्छेले हामीलाई उल्टो उल्टो कुटाइदिने कुट्ने पशु भन्न चाहन्छु म। जति मेरो नसा नसा दुखेको छ त्यो नसा नसाको सडा भोलि तिमीहरूको पनि दाजुभाइ दिदीबहिनी होला।
शीतल पाण्डेलाई नै लगाउने किन उहाँको कारणले नै त्यस्तो भयो नि त, होइन?
नमस्कार, हजुरको नाम?
नमस्कार, प्रमिला गुरुङ।
पर्मिला गुरुङ।
हजुर, जनजाति अथवा आदिवासीको विषयमा उहाँले कुरा उठाएर त्यस्तो बोल्दा चाहिँ उहाँलाई चाहिँ एउटा वकिल भनेर चाहिँ हामी न्यायको लागि चाहिँ उहाँ ठिक छैन भन्न हामी चाहन्छौँ र उहाँको
आज यो ताप्लेजुङमा पनि भनेपछि आज यो हजुर
विरुद्धमा हामी उत्रेका छौँ र ताप्लेजुङ जिल्लाबाट। र अर्को कुरा के हो भने उहाँले जुन चाहिँ उहाँको पक्षमा लागेर राज्य अथवा राज्य
यातना दिन पाइँदैन, यातना दिन पाइँदैन, यातना दिन पाइँदैन।
जुन चाहिँ उहाँको पक्षमा लागेर राज्य अथवा राज्य पनि मैले भने, तर किनभने र धेरै षड्यन्त्र र प्रशासनहरू भएर पनि कमसेकम एउटा महिला दिदीबहिनीमाथि आक्रमण गरेको, दाजुभाइमाथि कुटपिट गरेको, यस कमसेकम न्याय खोज्दै जाँदाखेरि उहाँहरूले चाहिँ त्यसरी कुटपिट गर्छ भनेदेखि त्यो जुन जुन कुटपिट गर्ने महिलाहरूमाथि हात उठाएको छ, पुरुष दाजुभाइहरूमाथि उठाएको छ, तिनीहरूलाई पनि जतिसुकै ठुलो होस्, कार्यालय प्रमुख होस् या मन्त्री होस् या जुनसुकै होस्, अचाहिँदो व्यवहार गर्छ भने उनीहरूलाई त्यो कारवाहीको लागि हामीले गर्नुपर्छ भनेर यो माग गर्नको लागि।
दर्शक महानुभावहरू देखिराख्नु भएको छ, आज यो र्याली सिङ्गो देशव्यापी रूपमा देशको 75 जिल्लामा चाहिँ यसरी विरोध प्रदर्शन सुरु भएको छ। र यसै हिजो काठमाडौँको टेकु परिसरमा मात्र देखिएको यो विरोध आवाजहरू हिजो 2 दिन अगाडि काठमाडौँको टेकी परिसरमा मात्र देखिएका यी विरोध र चाहिँ अन्यायका आवाजहरू आज राष्ट्रव्यापी बनिएको छ। आज नेपालको 75 जिल्लाका सम्पूर्ण जिल्ला सिडिओ कार्यालयमा चाहिँ यो विरोध प्रदर्शनको ब्यानर सहितको र्यालीहरू अगाडि बढेको छ। यो गल्ती कसको होला? तपाईँहरूले कमेन्ट गर्नुहोला, यो गल्ती कसको होला? सरकारको हो या एकजना वकिल भगवती पाण्डेको हो या आदिवासी जनजाति समुदायको? यो तपाईँहरूले छुट्याएर न्याय अन्यायको आवाज विश्वभरिबाट कमेन्ट गर्नुहोला। र नेपालमा चलेको यो हामी भन्छौँ एक जातीय नस्लीय एकात्मक अतिवादी चिन्तनले सडिएको देशमा कानुन छ कि छैन? कानुन छ भने किन यसरी हिंसा हुन्छ, किन यसरी जातीय दबाब हुन्छ र एउटा अराजक महिलाको अभिव्यक्तिलाई बचाउनका लागि सिङ्गो राष्ट्र किन अघि सर्छ भन्ने कुराहरू यसरी प्रत्येक जिल्ला जिल्लामा आज देशव्यापी रूपमा चाहिँ महिला दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, आदिवासी जनजाति निकटका सङ्घ संस्थाहरू आज आपत्तिजनक उग्र रूपमा प्रस्तुत भइसकेको छ। यो अवस्थालाई राज्यले रोक्ने कि नरोक्ने, राज्य जिम्मेवारी हुने कि नहुने भन्ने प्रश्न उठिरहेको छ। र संसारबाट हेरिरहने सम्पूर्ण देशप्रेमी, राष्ट्रप्रेमी, स्वच्छ र सज्जन नेपाली नागरिकहरूले यो न्यायको आवाजलाई संसारभरि पुर्याइदिनु हुन र नेपाल सरकारलाई कमी कमजोरी अनुसन्धान गरेर गल्ती गर्ने भगवती पाण्डे लगायतका अपराधीकरणमा साथ दिने प्रहरी अफिसरलाई तत्काल अनुसन्धान गरी कारवाही गरिन हामी जोरदार माग गर्दछौँ। र आजको र्याली, आजको विरोध कार्यक्रम, विरोध प्रदर्शन र प्रेस बुझाउने कार्यक्रम शान्तिपूर्वक हुनेछ र शान्त रूपमा रहन्छ। आजको यस नेपाल मगर सङ्घ र नेपाल तामाङ घेदुङ सङ्घ केन्द्रीय कार्यालयको विज्ञप्ति अनुसार आदिवासी नेपाल जनजाति महासङ्घ सङ्घीय समिति सबैको ऐक्यबद्धतामा देशभरमा आदिवासी जनजाति महासङ्घ निकटका सम्पूर्ण थरगत सङ्घ संस्था, जातीय सङ्घ संस्था र राजनैतिक सङ्घ संस्थाहरूले पनि एकबद्धता जनाएको छ।
सोही प्रकारले जिल्ला ताप्लेजुङमा पनि ताप्लेजुङ जिल्ला स्थित रहेका सबै आदिवासी जनजाति महासङ्घका घटकहरू राई यायोखा सेवा सुनार सेवा समाज, किराँत याक्थुम चुम्लुङ, गुरुङ तम्बुदी सङ्घ, मगर सेवा समाज, यसरी नै तामाङ घेदुङ सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले यस विरोध प्रदर्शनमा सहभागिता र समर्थन जनाएको छ। र यो कार्यक्रम आज देशव्यापी रूपमा चलेको छ र सरकारले यो आवाजलाई पनि सुनवाई नगरेर फेरि पनि प्रतिदमन गराएमा यो अन्तर्राष्ट्रिय मुद्दा हुने सम्भावना बढ्दै गइरहेको छ। त्यसैले गर्दा नेपाल सरकारलाई सजगता अपनाउनको लागि र एउटा नेताको आदेशमा सिङ्गो एउटा आदिवासी जनजातिलाई घात र अवघात हुने हिंसात्मक अभिव्यक्ति दिने भगवती पाण्डेलाई तत्काल कानुन बमोजिम कारवाही गराउन र सिङ्गो तामाङ र मगर समुदाय लगायतका आदिवासी जनजाति महासङ्घलाई न्यायिक अदालतमा उभ्याएर न्याय दिलाउन यो राष्ट्रव्यापी आन्दोलन सुरु भएको छ। हामी यति बेला जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको गेटमा पुगिसकेका छौँ र यो न्यायको आवाजसँगैको र्याली यति बेला ताप्लेजुङ जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको गेटमा पुगेका छौँ र सिडिओ कार्यालयको गेटमा सुरक्षाकर्मी प्रहरी दाजुभाइहरू तैनात भएर बस्नु भएको छ।
त्यसको जम्मै घटक 12 जना छ कि त्यति आउँछ। 12 12 12 12।
नअटे बाहिर निक्लिन्छौँ नि। देखिराख्नु भएको छ यहाँ जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको गेटमा चाहिँ सुरक्षाकर्मी प्रहरी दाजुभाइहरू चाहिँ तैनात गरेका छ र शान्तिपूर्वक नारा जुलुस पनि नगरिआएको शान्तिपूर्वक ब्यानरको र्यालीलाई पनि भित्र छिर्नु लगभग असम्भव जस्तो गरिराख्नु भएको छ। अब यहाँ थोरै सुरक्षाकर्मीसँग डिलिङ हुँदैछ, देखिराख्नु भएको छ।